हेलो गाइज, सो यो क्वेसन चाहिँ 2071 को रहेको छ हैन, 5 को बी। यो पनि क्रिटिकल लोड एन्ड सेफ लोडको चाहिँ रिलेटेड रहेको छ हैन। सो यसमा चाहिँ क्वेसन हल्का घुमाएर दिएको छ। अब क्वेसन के हो भन्दाखेरि म यहाँ पढ्छु। अब क्वेसनमा चाहिँ दिएको छ a rectangular column section size चाहिँ 6 मिटर, ब्रेथ एन्ड डेप्थ चाहिँ 8 मिटर छ हैन। Is hinge at both side, both एन्डमा चाहिँ हाम्रो हिन्ज दिएको छ हैन। Determine the limiting length हो यहाँ, limiting length of the column so that the critical stress is 3 newton per mm square र एउटा चाहिँ मोडुलस अफ इलास्टिसिटी दिएको छ 13,000 न्युटन पर mm स्क्वायर। यसमा भनेपछि हामी चाहिँ लिमिटिङ चाहिँ लेन्थ निकाल्नु पर्ने छ हैन, इफेक्टिभ लेन्थ निकाल्नु पर्ने छ, जसको लागि चाहिँ हाम्रो एउटा चाहिँ यो कन्डिसन दिएको छ हैन। क्रिटिकल चाहिँ लोडको ठाउँमा चाहिँ क्रिटिकल स्ट्रेस दिएको छ। यहाँबाट चाहिँ हामी स्ट्रेसको फर्मुला लगाएर चाहिँ हामी लोड निकाल्न सक्छौँ हैन। सो यसमा चाहिँ दिएको कुराहरू पहिले यहाँ लेख्छौँ हामी। गिभन भनेपछि यसमा चाहिँ हाम्रो सुरुमा चाहिँ हाम्रो एउटा क्रिटिकल स्ट्रेस यो भनेको हाम्रो 3 न्युटन पर mm स्क्वायर चाहिँ यो दिएको छ हैन। र त्यसै गरी अर्को चाहिँ हाम्रो ब्रेथ पनि दिएको छ। भनेपछि अब यसमा 6 मिटर दिएको छ हैन, धेरै ठुलो आउँछ, त्यही भएर यसमा 0.6 हामी गर्छौँ। यो 8 दिएको छ, 0.8 मिटर गर्छौँ हैन। अब 6 मिटर गऱ्यो भने त धेरै ठुलो हुन्छ हैन, बन्नलाई त बन्छ तर त्यो प्रिन्टिङ मिस्टेक हुन सक्छ हैन। सो अब चाहिँ यसमा ब्रेथ हाम्रो दिएको छ 0.6 मिटर, यसलाई चाहिँ एमएममा लग्दाखेरि हाम्रो 6000 mm हुन्छ हैन। त्यसरी अर्को रहेको छ हाम्रो डेप्थ दिएको छ 0.8 मिटर, यो भनेको हाम्रो 800 mm हुन्छ हैन। त्यसै गरी अर्को चाहिँ हाम्रो मोडुलस अफ इलास्टिसिटी पनि दिएको छ 13,000 न्युटन पर mm स्क्वायर। र अब चाहिँ यो यहाँबाट हामी क्रिटिकल स्ट्रेसबाट हामी चाहिँ क्रिटिकल लोड निकाल्ने छौँ हैन। सो हामीसँग स्ट्रेसको फर्मुला छ, stress equal to load by area. स्ट्रेसको formula हुन्छ लोड बाई एरिया। अब यहाँबाट हेर्दाखेरि हामीले चाहिँ लोड चाहियो भने लोड यो भनेको हाम्रो स्ट्रेस इन्टु एरिया हुन्छ। अब भनेपछि स्ट्रेस हाम्रो 3 दिएको छ हैन, अनि एरिया भनेको अब एरिया भनेको अब बी इन्टु डी हैन, भनेपछि 600 इन्टु 800। अब यसमा चाहिँ क्यालकुलेटिङ गर्दाखेरि 40,000 14,40,000 यति हाम्रो क्रिटिकल लोड आउँछ हैन। र अब चाहिँ हामी एउटा इन्ड कन्डिसन हेर्छौँ हैन। इन्ड कन्डिसन यो भनेको हाम्रो पिसी आयो हैन, क्रिटिकल लोड भनेको यही हो। र अब चाहिँ इन्ड कन्डिसन हेर्दाखेरि बोथ एन्ड्स are hinge, दुवै चाहिँ इन्डमा चाहिँ हाम्रो हिन्ज दिएको छ हैन। So for both sides hinge, हाम्रो बोथ साइड हिन्जको लागि हाम्रो इफेक्टिभ लेन्थ भनेको हाम्रो ओरिजिनल लेन्थसँग इक्वल हुन्छ। सो अब चाहिँ हामी नाउ अब क्रिटिकल लोडको चाहिँ हामी फर्मुला लाउँछौँ हैन। यो भनेको हाम्रो पाई स्क्वायर ई अनि I divided by L को होल स्क्वायर। यसमा चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया निकालेनौँ हैन, सो पहिला त्यो निकाल्नुपर्छ। पहिला त्यो हेरौँ, मोमेन्ट अफ इनर्सिया त्यो भनेको हाम्रो बिडी क्यू बाई 12 हुन्छ हैन। अब यो चाहिँ मिनिमम निकाल्नुपर्छ हैन, त्यही भएर चाहिँ सानोलाई चाहिँ हामी क्युब गर्छौँ भनेपछि हाम्रो 800 इन्टु 600 को होल क्युब डिभाइडेड बाई 12। अब यसको भनेपछि हाम्रो यसको निस्किन्छ हाम्रो 1.44 इन्टु 10 को पावर 10। यो भनेको हाम्रो मोमेन्ट अफ इनर्सिया निस्क्यो हैन। सो अब चाहिँ भ्यालु यसमा चाहिँ पुट गर्दाखेरि हाम्रो अब यो पिसी भनेको हाम्रो 14,40,000 यति निस्क्यो हैन। र पाइको स्क्वायर ई भनेको हाम्रो दिएको छ 13,000 इन्टु अब आई पनि हाम्रो निस्किसक्यो 1.44 इन्टु 10को पावर 10 डिभाइडेड बाई यी चाहिँ यी यल हामीले चाहिँ चाहिएको छ होइन, यलीको होल स्क्वायर। अब यसमा चाहिँ यली यदि यली चाहियो भने हामी डाइरेक्टै L equal to under root, अब यसले चाहिँ यसमा डिभाइड गर्छु भनेपछि pi square 13,000 into 1.44 into 10को power 10 divided by 14 अनि 40000। अब यसमा चाहिँ क्यालकुलेटिङ गर्दाखेरि होल रुटमा छ हाम्रो। यसमा क्यालकुलेटिङ गर्दाखेरि हाम्रो आउँछ पाई स्क्वायर 13,000 इन्टु 10को पावर 4। अब यसको चाहिँ हामी अन्डर रुट निकाल्दाखेरि हाम्रो एन्सर हुन जान्छ 35819.66 mm। लेन्थ पहिला हाम्रो चाहिँ एमएममा निस्क्यो होइन। अब एमएममा पनि लेख्दा पनि केही फरक पर्दैन, या त एमएमलाई चाहिँ मिटरमा लाग्दाखेरि हाम्रो थाउजन्डले डिभाइड गर्दाखेरि 35.819 मिटर। यति हाम्रो चाहिँ इफेक्टिभ लेन्थ निस्क्यो। यहीँ चाहिँ हाम्रो लिमिटिङ लेन्थ चाहिँ निकाल्नु पर्ने थियो होइन। सो हाम्रो चाहिँ एन्सर निस्क्यो। सो भिडियो मन परेमा लाइक गर्नु होला। Thank you.